समाजमा अहिले एउटा यस्तो पुस्ता विकसित भइरहेको छ जसलाई इन्टरनेट बाहेक अरू केही चाहिँदैन। ग्याजेट, सामाजिक सञ्जाल र अनलाइनमै रमाउने यो पुस्ता खाना पनि मुखैमा आइदियोस् भन्ने चाहन्छ। यो पुस्ताको प्रभाव अभिभावकमा पनि यति परेको छ कि उनीहरू आफ्नो सन्तान नभइकन उसको सामाजिक सञ्जालमा प्रोफाइल बनाउने र चलाउने तथा पोस्ट गर्ने गरिरहेका छन्। तर जेन जी भनेर चिनिने यो पुस्तालाई यी यावत गतिविधिले पारिरहेको मानसिक प्रभाव र अपराध कर्मतर्फ उनीहरूलाई धकेलिरहेको अवस्थाबारे धेरैले चासो भने देखाएका छैनन्। आजको तथ्य तलास यसै विषयमा केन्द्रित छ। एक समय थियो जब बिहान चियाको चुस्कीसँगै बात मारिन्थ्यो। यात्रा गर्दा बेग्लै रमाइलो हुन्थ्यो। थकाइ लागेका बेला यसो चौतारीमा पल्टिएर मस्त निन्द्रा लाग्थ्यो। अहिले जमाना फेरिएको छ। जमाना कति फेरियो थाहा छैन, तर माहौल पक्कै फेरिएको छ। बिहान चिया पिउँदा होस् या गाडीमा यात्रा गर्दा घोप्टे पुस्ताको प्रभाव देखिन्छ र घोप्टिन लत बसाल्ने माध्यम बनेको छ मोबाइल र इन्टरनेट अर्थात् प्रविधि। यो घोप्टे युगको प्रभाव थकाइ मार्ने चौतारीदेखि मन शान्त पार्ने धार्मिक स्थलसम्मै छ। कुनै कार्यालयमा पुग्दा हाकिमदेखि कर्मचारीसम्मै घोप्टिएका भेटिन्छन्। यसो साथीभाइ भेट्यो, भलाकुसारी गर्न खोज्दा सन्चै छौ नि? अँ, म सन्चै छु, तिम्रो के छ खबर? उताबाट जवाब आउँछ, अँ सन्चै छु। यति कुराकानी भएपछि फेरि घोप्टिहाल्छन्। त्यसपछि त आफ्नै धुनमा मस्त। खाली भएको बेला गफगाफ गर्न यसो छिमेकीको घरमा जान खोज्दा हजुरआमा नाति नातिनाको स्याहार सुसार गरिरहेकी हुन्छन्। दाई र भाउजूको ताल त्यही हो। हजुरआमाले मसँग भलाकुसारी गर्छन्, तर दाई भाउजू भनेदेखि नदेखे जस्तो गर्छन्। हुँदा हुँदा शौच गर्न समेत मोबाइल अनिवार्य भइसकेको छ घोप्टे जेनेरेसनलाई। जेनजी के हो त? मानसिक तनाव र भावनात्मक विचलनमा परेका किशोर किशोरीको एउटा ठूलो समूह हुर्कँदैछ, जुन समूहलाई जेनजी भनिन्छ। जेनजीलाई सामान्यतया जुमर्स पनि भन्ने गरिएको छ। इन्टरनेट र मोबाइलमा जुम गरिरहने पुस्ता भएकोले जुमर्सबाट जेड लिएर जेनजी प्रचलनमा ल्याइएको पाइन्छ। अमेरिकी मनोवैज्ञानिक डाक्टर जेन ट्विङ्गेको पुस्तक जेनेरेसनबाट शब्द सापटै लिने हो भने सन् 1900देखि 1925सम्मको जेनेरेसनलाई ग्रेटेस्ट जेनेरेसन भनिन्छ। यो पुस्ता पहिलो विश्वयुद्धदेखि र विभिन्न आर्थिक सङ्कट, गरिबी गुजारेको पुस्ता हो। त्यो मान्छेसँगको लडाइँ होस् या रोगसँगको लडाइँमा यो पुस्ता गुज्रेको थियो। त्यस्तै सन् 1965देखि 1979को बिचको पुस्तालाई जेन एक्स भनिन्छ। त्यस्तै 1980देखि 1994 बिचकोलाई जेन वाई भनिन्छ। त्यस्तै सन् 1995देखि सन् 2012का बिच जन्मिएका पुस्तालाई जेनजी भनिन्छ र 2012 पछिको पुस्तालाई जेन अल्फा नाम दिइएको पाइन्छ। नेपालको सन्दर्भमा भन्नुपर्दा 2051देखि 2068सम्मका यो बिचमा जन्मिएको पुस्ता जेनजी हो। यो समय नै यस्तो थियो जहाँ विश्वमा नै इन्टरनेट र स्मार्टफोनको विकास र प्रयोग तीव्र रूपमा भइरहेको थियो। अर्थात् यो पुस्ताले सानैदेखि इन्टरनेट, स्मार्टफोन र सामाजिक सञ्जाल प्रयोग गर्दै हुर्किन पायो। यो पुस्ता हरेक समय मोबाइल चलाएर घोप्टिएर बस्ने भएकोले घोप्टे पुस्ता भनेको हुँ। जेनजीहरू किताब पढ्ने, पत्र पत्रिकामा समाचार पढ्ने सबै जीवनशैली छाडेर यी सबै काम मोबाइल र इन्टरनेटकै माध्यमबाट गर्न थाल्यो। यदि यो पुस्तालाई मोबाइलको पहुँचबाट टाढा राखिदिने हो भने उनीहरू छटपटाउँछन्। सामाजिक सञ्जालले संसारभरको जानकारी दिइरहेको हुन्छ। यसलाई प्रविधिको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि मानिए पनि यो जेनजी पुस्ता भने सामाजिक सञ्जालमा पनि सकारात्मकता भन्दा नकारात्मक कुरालाई प्रश्रय दिन्छ। अरूको फोटोमा नेगेटिभ कमेन्ट गर्ने, मेसेन्जरमा अपरिचित मान्छेलाई पनि हेलो हाई भनेर हैरान बनाउने, आफ्नो फेसबुकमा जे पायो त्यही पोस्ट गर्ने लगायतका काममा जेनजी लागेको देखिन्छ। त्यस्तै कुनै बेला उनीहरूले सामाजिक सञ्जालमा आफूले के खोजेको हो भन्ने आफैलाई पनि थाहा हुँदैन, तर सँगसँगै कतिपय भने कुनै एक विषयमा गोत लिएर आफूलाई अब्बल बनाउने दौडमा लागिरहेका पनि हुन्छन्। सामाजिक सञ्जालमा रमाउने यो पुस्ताको खाना, फेसन र जीवनशैली अघिल्लो पुस्ताभन्दा बिल्कुलै फरक छ। यिनीहरू घरको खाना रुचाउँदैनन्, अनलाइनबाटै जङ्क फुड मिठो लाग्छ। बजारमा नयाँ फेसनको लुगा आउनै हुँदैन, आयो कि यो पुस्तालाई जसरी भए पनि त्यो वस्तु चाहियो। उनीहरू हरेक नयाँ ठाउँ र खानाको स्वाद लिनु अघि फोटो खिचेर सामाजिक सञ्जालमा पोस्ट गरिहाल्छन्। फोटो नखिची खाना नै नपच्ने जस्तो र यतिसम्म कि यदि आफ्ना गतिविधि सामाजिक सञ्जालमा पोस्ट्याउन नपाए यो समाजबाटै बहिष्कारमा परिहाल्छु कि जस्तो मानसिकता उसमा देखिन्छ। आफूले गरेको पोस्टमा आफू अनुकूल कमेन्ट नआएपछि जेनजीहरूलाई खल्लो लाग्छ। अर्को रोचकको विषय के छ भने जेनजीहरू आफ्नै धुनमा रमाइरहेका हुन्छन्, अर्थात् उनीहरूको आफ्नो छुट्टै संसार हुन्छ। सामाजिक र राजनीतिक पक्षसँग केही सरोकार राख्दैनन्, तर चुनावमा आफूले मन पराएको व्यक्तिलाई जिताउन मरिहत्ते गर्छन्। त्यो के हो, कस्तो हो, कोसँग मतलब नै हुँदैन। बस केही मानिसले हल्ला गरे उसलाई पुग्छ। जेनजीहरूको काम गर्ने सुत्ने समय निश्चित हुँदैन। धेरै समय सामाजिक सञ्जाल र अरू शौकका विषयमा बिताएर अन्तिम समयमा काम गर्ने आत्मविश्वास उनीहरूले लिएका हुन्छन्। निजी सम्बन्ध अर्थात् रिलेसनसिपमा जेनजी पुस्ता अस्थिर देखिन्छ। आफ्नै प्रेमी वा प्रेमिकालाई पनि अरूको हातमा सुम्पिनका लागि पछि हट्दैनन्। सानो कुरामा विवाद भएपछि तेरो बाटो अलग मेरो बाटो अलग भनेर साइड लाग्न सक्छन्। विवाहभन्दा पनि लिभिङ टुगेदरलाई यिनीहरू आवश्यकता ठान्छन्। यिनीहरूलाई आफ्नो करियरको बारेमा चिन्ता हुँदैन। भोलि मरिन्छ या बाँचिन्छ कुनै ठेगाना छैन। जे जे गर्नु छ, जे जति रमाउनु छ आजै हो भन्ने मानसिकता यिनीहरूको हुन्छ। त्यसकारण यिनीहरूलाई आफ्नो करियरको विषयमा केही सरोकार हुँदैन। सामाजिक सञ्जालको भित्तोमा देखिने जीवनलाई नै वास्तविक जीवन ठान्ने मौन प्रवृत्तिले यो घोप्टे पुस्ताले भाषा र बोल्ने कलामा पनि प्रशस्त कमजोरीहरू देखाउने गर्छ। आफ्नो अधिकांश सञ्चार अनलाइनबाट गर्ने यो पुस्ता बढी प्रत्यक्ष कुराकानीमा हडबडाउने प्रवृत्ति देखिन्छ। त्यस्तै सामाजिक सञ्जालको सही सदुपयोग गर्न नसक्दा उनीहरूले साइबर बुलिङ, ब्ल्याकमेलिङ जस्ता अनेक मानसिक समस्याको सामना गरिरहेका हुन्छन्। घोप्टे जेनेरेसन बढीजसो एकान्त ठाउँ रुचाउँछन्। साथीभाइहरूसँग पनि यिनीहरूको कुरा नमिल्ने भएकाले आफ्नो छुट्टै समूह बनाएको देखिन्छ। घोप्टे पुस्ता आफू मर्न र अरूलाई मार्न कुनै बेर लगाउँदैन। यसको परिणाम हो बाटोमा हिँड्दाखेरि ठोकिएकै भरमा होस् या आफ्नो प्रेमिकालाई आँखा झिम्काएको भन्दै अरूको ज्यानै लिएका घटना सानो सानो कुरामा पनि न्यु खोजेर ठुलो विवाद गर्नेमा जेनजीहरू माहिर देखिन्छन्। विक्रम सम्वत 2068 यता जन्मेका पुस्ता हो जेन अल्फा पुस्ता। जेन अल्फा यस्तो पुस्ता हो जुन पुस्ताले जन्मदै मोबाइल देख्न पायो। यतिसम्म कि 2 वर्षको बालकलाई आमा बुबाले मोबाइलमा भिडियो देखाउन थालेका छन्। यदि मोबाइलमा भिडियो नदेखाएपछि 2 वर्षको बालक रुन थाल्छ। अब 2 वर्षको उमेरमा मोबाइलको भिडियो हेरेर हुर्किएको त्यो बच्चा ठुलो भएपछि त्यो लत मोबाइलकै लतमा फस्छ। यसरी जेन अल्फा पुस्ता हुर्किरहेको छ। अझ रोचक कुरा, कुनै बालक जन्मिसकेको हुँदैन वा जन्मिन नपाउँदै आमा बुवाले नै उसको नामबाट सामाजिक सञ्जाल चलाउन थाल्छन्। बालकलाई म के गर्दैछु भन्नेसम्म चेत हुँदैन, तर उसको नामबाट आमा बुवालाई वैवाहिक वर्षगाँठको शुभकामना आइरहेको हुन्छ। आफ्नै जन्मदिनको अवसरमा शुभकामना दिनेहरूलाई धन्यवाद भनिरहेको हुन्छ। एक अबोध बालक जसलाई म के गर्दैछु भन्नेसम्मको चेत फेरिसकेको हुँदैन। अर्थात् जेन अल्फा पुस्ताका बाबुआमा पनि मोर एडभान्स भइसकेका छन्। जेन एक्स र जेन जी बीच किन विवाद हुन्छ? जेन एक्स भनेको विक्रमसम्म 2022 सालमा जन्मेको पुस्ता हो। तर यो पुस्ता र मोबाइल नभई नहुने घोप्टे पुस्ताबीच सधैँको खटपट देखिन्छ। कतिपय जेनजीहरूले सामाजिक सञ्जालमै आफ्ना आमा बुबाहरूलाई खुलेआम गाली गरिरहेका हुन्छन्। त्यो तपाईँ हामीले देखिरहेका नै छौँ। आखिर किन जेन एक्स र जेन जी पुस्ताहरूबीच विवाद हुन्छ त? जेन एक्स आफ्नो करियरमा फोकस भएका हुन्छन् भने जेन जीलाई आफ्नो करियरमा कुनै मतलब हुँदैन। जुन मैले माथि नै भनिसकेँ, जेन एक्स पुस्ताहरूले आफूमाथि औँला उठाएको जेन जी फिटिक्कै मन पराउँदैनन्, चाहे छिमेकी होस् वा आफ्ना बा आमा नै। जेन जी पुस्ता आफ्नो बुबा हजुरबुवा पुस्ताले देखाएको बाटो हिँड्न चाहँदैनन्, बरु उल्टै झगडा गर्न तम्सिन्छन्। जेन एक्स र जेन जी बीच झगडाको जड नै यही हो। जेन जीहरू सामाजिक सञ्जालमै चिन्जान गरेर रिलेसनसिपमा बस्छन् र त्यो रिलेसनसिप पनि क्षणिक हुन्छन्। तर जेन एक्स भने परिचित अर्थात् चिन्जान भएका परिवारबाट बिहे गर्नुपर्छ भन्ने धारणा राख्छन्। त्यस्तै जेनजीहरू घर वा कार्यालय बाहिरबाट काम गर्न, सूचना आदान प्रदानका लागि सामाजिक सञ्जाल प्रयोग गर्न रुचाउँछन् भने जेन एक्स पुस्ता भेटेर वा फोनमा छलफल गर्न रुचाउँछन्। यसले दुई पुस्ताबीच असमझदारी सिर्जना गरिरहेको हुन्छ।
जेनजीहरू आफ्ना सोखहरू पुरा गर्ने, घुम्न रमाउने, फुर्सद लिएर आराम गर्न चाहन्छन्, तर परम्परागत शैलीका कार्यालयहरूमा उनीहरूको चाहना अनुरूपको सन्तुलन प्राय नहुने भएकाले कामप्रति वितृष्णा आउने र कतिपय बर्नआउट सिन्ड्रोमको शिकारसम्म हुने गरेका छन्। अनेक कारणहरूले गर्दा एकले अर्कालाई बुझ्न नसक्दा घरमा मात्र नभई कार्यालयमा समेत यी पुस्ताबीच असमझदारी बढेको पाइन्छ। कार्यालयमा जेनजीहरूको काम गर्ने तरिका अलि फरक छ, जस्तै कुराकानीमा स्ल्याङ ल्याङ्ग्वेज प्रयोग गर्ने, मिम पठाउने लगायत। सिनियर पुस्ताहरूलाई जेनजीको मिम्स वा स्ल्याङ बुझ्न गाह्रो हुन्छ। आफू अनुकूलको वातावरण नहुँदा आफ्नो जागिर नै छाड्न पनि हट्दैनन् यिनीहरू। घोप्टे जेनेरेसन अर्थात् जेनजीले खोसेको खुसी। आजभोलि जताततै घोप्टेहरू भेटिन्छन्। मान्छेहरू नजिक भएर पनि टाढिएको महसुस हुन्छ। अझ भन्ने हो भने घरभरि मान्छेका जमात, न गफ चल्छ न कुरो नै हुन्छ। सबै आफ्नै धुनमा हुन्छन्। एउटै कोठामा भएका दिदीबहिनी बीच बोलचाल हुँदैन। जेनजीहरूले घोप्टे युगको यतिसम्म विकास गरिसके कि एउटै कोठामा भएका दुई दिदीबहिनीको बिचमा म्यासेजमा कुराकानी हुन्छ। घोप्टिनका लागि सबैको हातमा मोबाइल हुन्छ। पछिल्लो समय यतिसम्म भएको देखिन्छ कि घरमा पाहुना आउँदा पनि सन्चो बिसन्चो दुःख सुखका कुरा हुनै छोडेको देखिन्छ। नाति नातिनाहरूले हजुरबुवासँग कुरै गर्न छाडेका छन्। जति बेला नेपालको कुना कुनामा इन्टरनेट सेवा पुगेको थिएन, त्यस समयको जेन एक्स पुस्ता सानो हुँदा खुल्ला स्वच्छ प्रकृतिमा खेलेर हुर्कियो, जुन अहिलेको घोप्टे पुस्ताले अनुभव गर्न पाइरहेको छैन। उसलाई मोबाइल र अनलाइन गेम भए पुग्यो, ऊ भोग समेत बिर्सिन्छ। एक समय थियो जब झिसमिसे अँध्यारो हुने बित्तिकै गाउँलेहरू जम्मा भएर बात मार्थे अनि बालबच्चा उनीहरूको कुरा सुन्थे। त्यसैले त कुरा सुन्नु बुढाको भन्ने प्रख्यात भनाइ नै छ। अब यी कुराहरू अहिलेको घोप्टे पुस्तालाई सुनाए मात्रै पनि कथा सुनाए झैँ लाग्छ। अहिले मुखामुख गरेर छिमेकी भेट्नै छोड्न थालिएको छ। तल्ला घरकी माइली भाउजूलाई टिकटकमा दिनकै 7-8 भिडियो अपलोड नगर्दासम्म खाना रुच्दैन। मल्ला घरे दाईलाई फेसबुक चलाउन नपाउँदा ज्वरो नै आउँछ रे। डाँडा घरे नयाँ भाउजू त तरकारीमा नुन मिसाउन पनि युट्युब सर्च गर्छिन्। अब त घोप्टेहरूलाई यतिसम्मको लत बसिसकेको छ कि यदि मोबाइल चलाउन नपाए पनि बिरामी नै हुने अवस्थामा छन्। घोप्टे पुस्ताहरू आफ्नै संसारमा रमाउँदा जेन एक्स पुस्ता र उसले महसुस गर्ने प्रकृति र प्रवृत्तिसँगै खुसी समेत खोसिएको छ। जेन जी होस् या जेन अल्फा, यी दुवै घोप्टे जेनेरेसनमा पर्छन्। सामाजिक सञ्जालको प्रयोग गर्नु नराम्रो कुरा होइन, तर घोप्टेहरूले सामाजिक सञ्जालको प्रयोग आवश्यकताभन्दा बढी गर्छन्, जसले गर्दा अहिलेको पुस्ता सत्यमा भन्दा बढी भिडमा र गलत बाटोमा हिँडिरहेको हुन्छ। घोप्टे जेनेरेसन आफ्नै संसारमा रमाउने भएकाले नाता सम्बन्ध साथीभाइ त छन्, तर एक आपसमा आत्मीयता भने हराउँदै गएको छ। अहिले त घोप्टेहरूलाई यतिसम्म लाग्न थालेको छ कि कसैसँग बोल्न नपरे हुन्थ्यो, खान पनि नपरे हुन्थ्यो, काम गर्न पनि नपरे हुन्थ्यो, 24 घन्टा सामाजिक सञ्जालमा रमाउन पाए हुन्थ्यो। तर यिनीहरूको यो लतले समाजलाई नै हानि पुर्याइरहेको छ। आमा बुबाबाट छोराछोरीहरू टाढिरहेका छन् भने सानो विषयमा समेत अरूको ज्यान नै लिइरहेका छन्। आफ्नो करियरको चिन्ता छैन। यो लत छुटाउन नसके अबका युवा युवतीको भविष्य नै धरापमा पर्ने देखिन्छ। त्यसकारण सामाजिक सञ्जालको प्रयोग गरौँ, तर चाहिने मात्रामा गरौँ, अनावश्यक मात्रामा नगरौँ। 24 घन्टा घोप्टिने बानीलाई हटाउँ। हवस् त, तथ्य तलास आजलाई यति नै। कार्यक्रमबारे आफ्ना सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार।